गम्भीर त मल्टी ट्यालेन्ट होइन, अब स्क्रिप्ट राइटिङ पनि गर्छौ, डिरेक्टर गर्छौ, कोरियोग्राफी गर्छौ होइन। तिमीले लभी बाबा आफूले लेख्या हो मुभी?
हजुर, लभी बाबा हैरान।
हैरान दुईवटा मुभी। अब नेक्स्ट प्रोजेक्ट छ कि छैन त
अब तयारी गर्दैछौँ, तयारी अब गर्दैछौँ नेक्स्ट प्रोजेक्टको लागि पनि, र भर्सक यही 2025मै केही हुन्छ।
है? डिरेक्सन गर्ने प्लान छ मुभी?
त्यो अहिले खुलाइ चाहिँ नहालौँ होइन के गर्दैछु भनेर, जेस एउटा राम्रो प्रोजेक्ट गर्ने तयारीमा छु।
तर गम्भीरले मलाई पनि चान्स दिएको थियो नि एउटा मुभी, कुन मुभीमा
हैरान
कहाँ सरोजी बनाइदिएको थियो यार तिमीले, अहिले याद आयो।
त्यो एउटा तर एकदमै मलाई दुःख लाग्छ त्यो कुरा भन्दाखेरि। त्यो एकदमै राम्रो एक्टिङ पनि गरेको थियो तिमीले, बुद्धि तामाङसँग थियो रोल होइन, क्यारेक्टर बुद्धि तामाङसँग थियो, तर हामीले केही कारणवश लेन्थ फिल्मको लामो लामो भएर काट्नु पऱ्यो।
ओ हो त बुद्धि तामाङ दाइसँग त्यो राख्दै राखेन कि, राम्रो एक्टिङ गर्छ भन्ने नराखिदिने कि अन्त ठिक गरेँ।
त्यसको त हामीले फिल्म पनि एकदमै लामो भएकोले लगभग 4 घन्टाको बनाएको थियो, सबै फुटेज राख्दा हामीले काट्दा काट्दा लगभग 2.75 घन्टाको बनाएको थियौँ क्या।
फिल्म गएर हेर्छु छैन त म त खोइ त।
तर त्यो मलाई एकदमै त्यो सिन एकदम मन परेको, त्यसलाई चाहिँ अलिकति अनकट सिन भनेर नि, फिल्ममा नअटाएको सिन भनेर युट्युबमा हाल्न चाहिँ मन छ क्या त्यसलाई। त्यसको फुटेजहरू छ हामीसँग, त्यसलाई एडिट गरेर हामी कुन दिन हाल्छौँ होला।
तर यदि गम्भीर विष्ट यो डान्स नसिकेको भए, यो फिल्मै नआएको भए के हुन्थ्यो होला गम्भीर विष्ट आज?
यो मेरो लागि एकदम गाह्रो छ, किन यो बाहेक भन्नाले पनि सोचेको त कलाकारिता क्षेत्रमै हो। डान्स गरे पनि, एक्टिङ गरे पनि, डिरेक्सन गरे पनि, स्क्रिप्ट लेखे पनि होइन, यो बाहेक त अरू सोच्न सकेको छुइनँ मैले। मैले भनिहालेँ फर्स्टमा पनि म कोरियोग्राफर बन्न पनि आएको होइन, यो पापी पेट पाल्नको लागि सुरुवात गरेको, लास्टमा यसबाट निस्किन सकिएन मात्रै हो। नभए चाहिँ कलाकारिता क्षेत्र बाहेक के गर्नुहुन्छ भनेको भए चाहिँ मसँग प्रश्न जवाफ हुँदैन त्यसको, किन मैले जुन सानोमा जुन चिज मैले जुन मेरो बाल्यकाल बिताएको छु मैले, किनकि हरेक मान्छेको के बन्ने भन्ने कुरा उसको बाल्यकालले धेरै फरक पार्छ। मैले भने नि, मैले स्कुल पनि बङ्क गरी गरी फिल्म हेर्न जान्थेँ, मेरो जन्म नै सिनेमा हलको अगाडिपट्टि भएको हो। यस्ता यस्ता चिजले गर्दाखेरि मेरो दाइ पनि कलाकार, दाइलाई हेरेर हुर्केको बच्चा भइसकेपछि मेरो दिमागमा चाहिँ सानोदेखि नै यो कलाकारिता क्षेत्र बाहेक केही नै छैन। र डान्स बाहेक के गर्नुहुन्छ भन्ने सोच्नुभयो भने म एक्टिङ गर्थेँ, डिरेक्सन गर्थेँ, लेख्थेँ भन्छु। तर कलाकारिता क्षेत्र बाहेक के गर्नुहुन्छ भन्नुभयो भने मैले केही महिना सोच्नुपर्छ के गरौँ भनेर, मसँग सब त्यसको त्यही जवाब छैन।
भनेपछि लाइफ चाहिँ कलाकारितामै हुन्थ्यो मेरो, बित्थ्यो। डान्सर नभएको भए सायद स्क्रिप्ट राइटर वा फिल्मको हिरो पनि हुन सकिन्थ्यो कि के छ के
हिरो नभने आजभोलि हिरो बन्ने चलन छैन। यसको फिल्मको कलाकार हुन्थे अथवा डिरेक्टर हुन्थे अथवा स्क्रिप्ट राइटरै हुन्थ्यो अथवा सबै हुन्थे।
कलाकारै हुन्थ्यो। गम्भीरको पोइन्ट अफ भ्यूबाट चाहिँ के लाग्छ यो फिल्डमा, यो कोरियोग्राफी फिल्डमा, डान्स फिल्डमा? कतिले भन्छ सम्भावना छैन, कतिले भन्छ, सुन्छु म कतै कतै सम्भावना छैन, यहाँ राम्रो छैन नेपालमा होइन, बाँच्नै गाह्रो छ भन्ने जस्तो कुरा पनि आउँछ नि। सो गम्भीरको सोचाइमा के छ यो?
यस्तो छ क्या, अब यहाँ पनि डान्सर पनि फेरि डान्सरको सोच पनि डिफ्रेन्ट डिफ्रेन्ट टाइपको छ क्या। कोही चाहिँ नाच्न मात्रै चाहन्छ होइन, नाच्न मात्रै चाहन्छ, तर नाच्नको लागि मात्रै हामीसँग प्लेटफर्म एकदम कम छ। तर डान्स सिकाउनु पऱ्यो, कोरियोग्राफी गर्नु पऱ्यो भने त्यसको लागि चाहिँ प्लेटफर्म छ हामीसँग। कोरियोग्राफीको लागि नै इन्ट्रेस्ट छ भने फिल्महरू हुन्छ होइन, म्युजिक भिडियोहरू हुन्छ, स्टेज सोहरू हुन्छ, अनेक चिजहरू हुन्छ। तर नाच्छु मात्रै भनिसकेपछि या त म्युजिक भिडियोमा मोडलिङ गर्नु पऱ्यो या त स्टेज सोहरू पाउनु पऱ्यो। त्यो चाहिँ हाम्रो त्यो स्कोप चाहिँ हामीलाई एकदम कम छ। कुनै मेला महोत्सव भयो भने कुनै डान्सरलाई कसैले कल गरेर बोलाउनु भन्दा पनि सिङ्गर र आर्टिस्टहरूलाई नै बोलाउँछ नि त महोत्सवमा पनि। अनि त्यहाँ नाच्ने डान्सर त्यहीँको लोकल डान्सर नै हुन्छन्। अनि नाच्नको लागि त्यो प्लेटफर्म एकदम कम देख्छु म। त्यसको लागि मैले भनिहालेँ त मोडलिङ नै एकदम सुपर मोडल हुनु पऱ्यो। र त्यसमा पनि हामीले हातमा गन्ने हो भने एकदम थोरै डान्सरहरूलाई हामी देख्न पाउँछौँ स्क्रिनमा। जस्तो कि मैले उदाहरण अहिलेको लेटेस्ट उदाहरण दिनुपर्दा पारसको एक दुईवटा भिडियो भाइरल भइसकेपछि ऊ अहिले राम्रो भइरहेको छ, उसले मुभी पनि गर्यो, मोडलिङ पनि गरिरहेको थियो बिचमा होइन, उसको राम्रो भएको छ। यो डान्स फिल्डबाट डान्स नाच्नको लागि नाच्ने नै भनेर आएको भनेको राहुल शाह भयो होइन, सरोज र छमछमीबाट आएको सरोज भयो, तपाईँको कार्टुन्स क्रिउको सरोज र आसमा भए, सुनिल छेत्री भए।
सरोज पनि, सरोज खड्का पनि छमछमबाटै आएको।
म त यिनीहरू के भने आफूलाई नाच्ने पनि काम गरिरहेका छन्, बेला बेला स्क्रिनमा देखिन्छन्, डिरेक्सन पनि गरिरहेको छ, कोरियोग्राफी पनि गरिरहेका छन् होइन। यसरी नै आउने हो भने स्कोप त छ, धेरै छ होइन। तर अब यहाँ के छ भने एकदमै थोरै मान्छे मात्रै सक्सेस हुन पाउँछ। जहाँ पनि त्यही त हो नि, कम्पिटिसनको लागि 1000 मान्छे हुन्छ, त्यो 1000 मान्छेमा सिलेक्टेड अब 5-6 जना सिलेक्ट होला, अगाडि बढ्ला।
तर यसको मतलब होइन बाँकीले हार हरेसै खाएर अरू कामतिर लाग्ने पनि होइन। तर कोसिस आफूभित्र रियल ट्यालेन्ट छ, मैले लाइफमा के गर्न सक्छु यही क्षेत्रलाई लिएर जस्तो लाग्छ भने चाहिँ एक दिन एक दिन अवश्य सफल हुन्छ, कोसिस चाहिँ गर्न छोड्नु भएन। तर अहिलेको युग कस्तो छ भने डिजिटल युगमा चाहिँ पहिले पहिले हाम्रो बेलामा यो चिजहरू थिएन, हामीले स्ट्रगलै गरेर अगाडि आयौँ नि त। धेरै वर्षको लामो स्ट्रगल गरेकोले गर्दाखेरि त्यसले रिभर्स पनि त्यो लामो समयसम्म दिन्छ क्या। जति वर्ष हामीले स्ट्रगल गरेका छौँ त्यति नै वर्ष हामीले आफूलाई अपडेट गर्दै गर्दै टिकाइरहेको छौँ क्षेत्रमा। तर अहिले के भएको छ भने फुत्त आउने, एउटा चिज भाइरल हुने अनि फुत्त आइहाल्ने अनि फुत्त निभि नै हाल्ने, होइन परालको आगो जस्तो एक्ज्याक्टली बल्नै निभिहाल्ने हुन्छ।
परालको आगो जस्तो।
अनि अहिलेको युथलाई के भएको छ भने तात्ते खाउँ जली मरौँ भन्नुहुन्छ कि मेरो मम्मीले, त्यसो गर्नु हुँदैन क्या, तात्ते खाउँ जली मरौँ गर्नुहुन्न। त्यसको लागि स्ट्रगल चाहिन्छ, अलिकति आफूलाई सम्हाल्न सक्नु पऱ्यो, टिकाउन सक्नको लागि अझै मिहिनेत गर्नु पऱ्यो। आफूसँगैको साथी एउटा चिज भाइरल भएर उँभो लाग्यो, उसलाई डिप्रेसन हुन थाल्छ, ल मेरो सँगैको साथी त उँभो लागिसक्यो, ऊ त भाइरल भइसक्यो, हिट भइसक्यो, म चाहिँ किन अहिलेसम्म यहीँ छु भन्ने हुन्छ होइन। त्यो कसैलाई लकमा नि भर पर्छ। र सबैभन्दा प्रब्लम त के छ भने कतिमा चाहिँ ट्यालेन्ट हुँदा हुँदै पनि, अत्यन्तै ट्यालेन्ट हुँदा हुँदै पनि उसको पर्सनल बिहेभियरले गर्दा पनि पछि परिरहेको हुन्छ क्या। उसले गर्ने अरूसँग गर्ने बिहेभियर कस्तो छ, उसको बोलीचाली कस्तो छ। र हामीलाई इन्डस्ट्रीमा टिक्ने भनेको चाहिँ कहिले पनि ट्यालेन्टले मात्रै मान्छे टिकेको छैन, उसको पर्सनल बिहेभियरले पनि देखाउँछ क्या।
ठिक छैन, ठिक छैन,
जस्तो मैले भन्नुपर्दा मसँग ट्यालेन्ट पनि थियो, मेरो पर्सनल बिहेभियर पनि एकदम राम्रो छ जस्तो लाग्छ। नभए हत्तपत्त मलाई इन्डस्ट्रीमा मान्छेले कुरा काट्ने, मेरो कुरा काट्ने मान्छे म हत्तपत्त देख्दिनँ,
छैन पनि, छैन पनि,
किनकि जुन किसिमको मेरो बोलीचाली छ होइन, त्यही भएर मैले सायद त्यो त मेरो नेचरले दिएको। फेरि मैले त्यो इन्डस्ट्रीमा टिक्नको लागि मेरो बानी व्यवहार राम्रो पारेँ होइन, मेरो अटोमेटिकली अब राम्रो छ त राम्रो छ टाइप्सको नि। र अहिले आउने भाइ बहिनीलाई त्यही भन्छु, तात्ते खाउँ जली मरौँ गर्नु भएन। जति लामो स्ट्रगल भयो त्यो लामो स्ट्रगल पछिको जुन सक्सेस पाइन्छ त्यसले लामो समयसम्म टिकाउन सक्छ, त्यही नै भन्न चाहन्छु।
होइन। पहिला पहिलाका गुरुहरूले भन्नुहुन्छ नि साधना गर्नुपर्छ, तर मैले एउटा कुरा फिल गर्छु क्या, जस्तो पहिला पहिला ऋषिमुनिहरूले चाहिँ, जोड्न खोजेको यसमै, पहिला पहिलाका ऋषिमुनिहरूले चाहिँ 10,000 वर्ष 5,000 वर्ष तपस्या गरेपछि बल्ल ब्रह्माजी उत्पत्ति भएर चाहिँ महादेव उत्पत्ति भएर चाहिँ तथास्तु तेरो के इच्छा छ, के वर छ माग भनेर दिनुहुन्थ्यो नि। त्यसलाई कसरी लिङ्क गर्नु खोज्यो भने यही त हो तपस्या साधना भनेको। तिमी कुनै काममा निरन्तर लागिरहन्छौ, कुनै काम तिमीले फोकस गरेर त्यो काममा एकीकृत भएर चाहिँ तिमी लागिरहन्छौ भने चाहिँ एक दिन एक दिन तिमीले त्यो वर पाइहाल्छौ नि यार। अब तिमी 2 दिन 3 दिन 3 महिना 6 महिना गरेर चाहिँ म अगाडि आउनुपर्ने, अहिले तिमीले भने जस्तै तुरुन्तै भाइरल भयो त्यो त होइन नि। तिमी त एउटा काममा त्यो गुदी गुदी केलाउनु पऱ्यो क्या अगाडि बढ्न त। तिमी कोरियोग्राफी गरेको छौ, तिमीले यो कोरियोग्राफी तिम्रो फर्स्ट कोरियोग्राफी मुभीको तिमीले भन्यो नि अघि, त्यतिखेर मलाई टेक्निकल कुरा थाहा थिएन, केही पनि थाहा थिएन होइन। सो तिमीले त्यहाँबाट कन्टिन्यू गर्दै गयो नि त। सो आजसम्म आइपुग्दा त तिमीलाई अब म्युजिक भिडियो भनेको तिमीलाई केही पनि तिमीले वर पाइसक्यो कि तथास्तु तिमीलाई अब त्यही नै हो साधना भनेको, तपस्या भनेको त्यही त हो। सो मलाई पनि त्यही लाग्छ, जति पनि डान्सरहरूले यहाँ प्लेटफर्म छैन यो छैन भन्दा पनि पहिला आफूलाई निखार्नु पऱ्यो नि त। जुन फिल्डमा आएको छु त्यो फिल्डमा त लगातार त्यसमा मिहिनेत गर्नु पऱ्यो, एक दिन एक दिन त सक्सेस भइहाल्छ नि। तर बिचबिचमा चाहिँ एक वर्ष गऱ्यो, त्यसपछि फेरि यसमा भएन अर्कोतिर गयौँ, चारतिर गऱ्यो भने त भेट्दैन। तिमीले भनेको कुरा नि सही हो।
फेरि यसो जोड्न चाहे एउटा कुरा मैले यही चिजमा हाम्रो फेरि हाम्रै फिल्डमा मलाई अलिक बढी छ कि जस्तो लाग्छ, यो डिप्रेसन फ्रस्ट्रेसन भन्ने चिजहरू अलिक बढी छ जस्तो लाग्छ क्या। कहिलेकाहीँ के हुन्छ भने यहाँ त अहिलेसम्म हामी त सक्सेस हुने कुरा गर्दैछौँ नि त, कसरी अब आउने भाइ बहिनीहरूलाई सक्सेस हुनको लागि के गर्नुपर्छ भन्ने कुरा छ नि। तर कहिलेकाहीँ के हुन्छ, सक्सेस भइसकेपछिको त प्रब्लमहरू बढी आइरहेछ क्या अहिले। किनकि जस्तो कि हामी त एउटा हिसाबमा मेच्योर्ड भइसकेका छौँ र एउटा धेरै लङ टाइम स्ट्रगल गरिसकेपछि धेरै कुरा बुझिसकेपछि फिल्डमा बल्ल बल्ल आइपुगेको मान्छे हो।
त्यो नेम फेमलाई सम्हाल्न नसकेपछि
र सुरुवाती दिनमा हामी पनि एकदमै हिट भइरहेको बेलामा पनि एक किसिमको घमण्ड त आउँथ्यो, पक्कै म जस्तो त कोही छैन भन्ने त लाग्थ्यो। तर त्यो घमण्डलाई पनि त्यो एटिट्युडलाई पनि कसरी कुल डाउन गर्ने, कसरी डिल गर्ने भन्ने चिज हामीले सिक्दै गयौँ, आफ्नो ठाउँ बनायौँ। तर अहिले आउने भाइ बहिनीहरू भर्खरका टिनेज केटाकेटीहरू हुन्छन्, भर्खर अब 18 19 20 21 वर्षका हुन्छन्, उनीहरूलाई लाइफ सम्बन्धी धेरै चिजहरू बुझ्न बाँकी हुन्छ। र ठ्याक्क के भइदिन्छ भने टक्क त्यो टाइममा, त्यो टिनेज टाइममा, त्यो यो एज पिरियडमा चाहिँ कोही कसले कोही सुपरस्टार भइदियो, के चिजहरू भाइरल भइदियो भने नि चल्न थाल्यो, चल्न थालिसकेपछि उसले आफ्नो फेमलाई चाहिँ क्यारी गर्न सक्दैन कि।
एक्कासी चल्यो नि त।
एक्कासी चल्यो त अब ला म त यता पनि अफर, यता पनि अफर, यताउता आफ्नै गुरुहरूलाई फोन गर्दाखेरि म त भ्याउँदिनँ सर सरी भन्ने खालका पनि आउँछ नि त। त्यो चाहिँ अब त्यो चाहिँ कस्तो लाग्छ भने त्यस्ता चिजहरू चाहिँ बढी देखाएको छु। त्यो अब नामै मेन्सन त गर्नु भएन, तर जति पनि स्टारहरू बनाएका छन् यो एजमा त्यो त्यति चाँडो नै डाउन पनि गएको छ र अलिकति डिप्रेसन हुने, फ्रस्ट्रेसन हुने धेरै चिजहरू त्यसरी नै देखाएको छ। आफ्नो फेमलाई सम्हाल्न नसक्ने।